जीवनका कठिन कठिन चोइसेसहरू, जीवनका कोणमा आइपुग्ने चोइसेसहरू, यस्ता चोइसेसहरू कि ती चोइसेसहरूबाट जीवनको कोर्स नै बदलिन्छ, कोर्स नै अर्कै भएर जान्छ, अर्थात् नयाँ आयाममा प्रवेश गर्छ। मन दोमन हुने खालका चोइसेसहरू, चोइसेस नै चोइसेस छ मानिसहरूसँग, चोइसेस नै चोइसेस, जता पनि चोइसेसै चोइसेस। र मानिससँग जति धेरै चोइस हुन्छ त्यति मानिस चोइसलेस हुन्छ, त्यति धेरै चोइसको अप्सन्सको स्टेटमा फस्छ। चोइस एक्सटर्नल्ली आइपुग्ने कुराहरूमा मनले दिने चोइस, यसबाट तिम्रो जीवनको स्तर कस्तो हुने, कसरी तिमी बाँच्ने पृथ्वीमा भन्ने निर्धारण हुने भयो। तिम्रो भित्रबाट आएको डिसिजनमा तिम्रो इन्टर्नल यात्रा कस्तो हुन्छ भन्ने कुरा निर्धारण हुने भयो। चोइस दुवै अवस्थामा छ। यो दोस्रो पाइला पनि चोइस नै हो। सबैभन्दा परम चोइस यही नै हो। आफूमा भएका भिन्न भिन्न चोइसेसहरूले र ती मध्ये कुन कुन फलो गर्दै गइन्छ, किनकि मानिसले जिन्दगीमा चोइसमा आएका गर्न मन लागेका सबै कुरा गर्दैनन्, गर्न पाउँदैनन् पनि। समयले दिँदैन, परिवेशले दिँदैन, सबै कुरा गर्न पाउँदैनन्। त्यसैले केही केही महत्त्वपूर्ण आफूलाई लागेका कुराहरूमा सबै बाँकी कुरालाई सेक्रिफाइस गरेर लाग्नुपर्छ। जीवनको ठुलो सेक्रिफाइसै यही हो। यस्ता पोइन्ट्सहरू, जीवनको यस्ता बिन्दुहरू जहाँ ठुला निर्णय गर्नुपर्ने हुन्छ, यस्तोमा जुन बाँकी छोडिन्छ, जस्तै दोमन हुँदाको अवस्थामा एउटालाई रोज्दा अर्को छोड्दा छोडिन्छ र यो छोड्न गाह्रो हुने अवस्थाहरू, यो सेक्रिफाइस हो। यस्ता सेक्रिफाइसेसहरू जिन्दगीमा भिन्न भिन्न मोडमा भिन्न भिन्न अवस्थामा गर्दै गर्दै जानुपर्छ। आखिरमा अन्तिम सेक्रिफाइसको लागि तयारी नै हो यो सबै। अन्तिम सेक्रिफाइस स्वयंलाई छोड्नु पर्दा, स्वयंलाई त्याग्नु पर्दा, र मृत्यु त जानी नजानी, आफूले चाहे पनि नचाहे पनि सबै कुरा छिनेर लैजाने अवस्था, त्यो चोइसलेस अवस्था, त्यो एउटा मात्र कुरामा हामीसँग चोइस छैन। त्यसबाहेक पृथ्वीमा बाँच्नको लागि आफ्नो कथा जस्तो बनाउन मन लाग्छ त्यस्तै बनाउनको लागि हरेक मोड, हरेक पोइन्टमा मानिससँग चोइस छ। अहिले भर्खर here and now, यहाँ र अहिले र यही अवस्थामै तिमी अर्को क्षण कस्तो हुने भन्ने चोइस छ। तिमीले यो देख्यौ कि तिमीसँग भिन्न भिन्न रूपहरू रहेछन्, तिमीसँग भिन्न भिन्न सपनाहरू रहेछन् र एउटा एउटा सपनाको एउटा एउटा रूप रहेछ। तिम्रा छुट्टा छुट्टै सपनाको छुट्टा छुट्टै पर्सनालिटी हुन्छन् र त्यस्तै त्यस्तै खालको मेनिफेस्टेसन हुन्छन्। तिमीले यो देख्यौ कि तिमीसँग धेरै धेरै कथाहरू छन्, धेरै धेरै इच्छा आकाङ्क्षाहरू छन् र तिमीसँग चोइसेस धेरै हुँदै जान्छ। सबैभन्दा धनी जीवन त्यो जीवन हो जो थोरैमा नै धेरै देख्छ, जो थोरैमा नै सेटिस्फाइड छ। र यस्तो खालको सेटिस्फाई कि अरू कसैले पायो मैले पाएन, ठिकै छ, मेरो कर्ममा छैन अथवा मेरो भाग्यमा छैन, यस्तो खालको सेटिस्फाई यो पिटी भयो, यो दयाको सेटिस्फाई भयो, यसले दुखेसो लिएर आउँछ। यस्तो खालको सेटिस्फ्याक्सन कि यस्तो पनि मेरो जीवनको अवस्था भयो है, यो पनि मेरो जीवनको भाग हो र स्वीकार, यो स्वीकारको सहजता, यो स्वीकारको सेटिस्फ्याक्सन, यो सेल्फ एक्चुअलाइजेसन हो। यहाँ अनि बल्ल तिमीसँग चोइसेसहरू पनि छन् र चोइसेस सँगसँगै तिमीसँग फ्री will छ। यो फ्री will साह्रै कठिन, साह्रै कठिन मोलमा चुकाउनुपर्छ। यो फ्री विलबाट जीवनमा जे माग्यो त्यही पुरा हुँदै त जान्छ, तर जे मनमा छन् तीमध्ये धेरै कुरालाई ठुलो सेक्रिफाइस गर्नुपर्ने हुन्छ। र परमात्मा जस्तो कुरा पाउनको लागि त स्वयंको सेक्रिफाइस अनिवार्य छ। त चोइस छ मानिसहरूसँग जिन्दगीमा कतापट्टि लाग्ने भनेर। जिन्दगीको सबै आयाम छोडेर अध्यात्मको आयाम लाग्ने कि जीवनको नर्मल, जसलाई हामी लाइफ भन्दछौँ, मानिसको जुन नर्मल जीवन छ अहिलेको समुदायमा, अहिलेको संसारमा, त्यसलाई त्यस्तो खालको हुँदै जाने कि कस्तो सपना राख्ने भन्नेले भर पर्छ। र बाहिरको सपना जति राख्यो त्यति पर पर बढ्दै जान्छ र भित्रको सपना राख्दै गयो भने लगभग नजिक आउँदै जान्छ, जसको सहयोग स्वरूप बाहिरको संसार पनि म्यानिफेस्ट हुँदै जान्छ। तर फेरि भित्रको यात्राको लागि त अन्धकार स्वीकार्न सक्ने क्षमता पनि चाहिन्छ। भित्रको यात्रा गर्नको लागि, भित्रको यात्रालाई चुज गरेर हिँड्नको लागि स्वयंमा भएका अन्धकारहरूलाई स्वीकार्न सक्ने क्षमता चाहिन्छ। किनकि इमेन्स डार्कनेस तिमीभित्रै छ। जति तिमी इमेन्स डार्कनेस देख्छौ, तिम्रा सब इमेन्स डार्कनेसहरू इमेन्स लाइटनेसतिर जान्छन्। यो नेचुरल प्रोसेस भयो, यो नेचुरल फेनोमेनन भयो। अब चोइस तिमीसँग मात्रै छ। तिमीले तिम्रै चोइसेसहरू मार्फत तिम्रो जीवन कस्तो बनाउने भनेर मोल्ड गर्दै लान सक्छौ। मानिलेऊ तिम्रो जीवन अहिले र यहाँ काँचो माटो छ, कालो माटो भक्तपुरमा पाइने जस्तो, र तिमी त्यो माटोलाई खेलाइरहेछौ, त्यसको क्रुड फर्ममा छ। तिमीसँग चोइस छ, त्यसलाई जे पनि बनाउन सक्छौ। तिम्रो जीवन प्रत्येक पल त्यही अवस्थामा छ। तिम्रो जीवन प्रत्येक पल तिमी जे पनि बनाउन सक्छौ यो अवस्थामा छ। जस्तो पनि कथा तिमीले आजको कथा बनाउन सक्छौ। आज तिमीले कस्तो बाँच्यौ त्यसलाई परिवर्तन गरेर तिम्रो मनमा एकचोटि तिमीले अठोट गर्यौ र म यो कथालाई स्वीकार्छु, यो कथालाई सुरु गर्छु, यो चोइसलाई म सुरु गर्छु, यसरी अठोट गर्यौ भने एनर्जी सुरु भयो। तिमीले भावले नै अठोट गर्नुपर्छ, किनकि भावसँग नै मानिस यो संसारमा र भावसँग नै मानिस अरू मानिसहरूसँग यो संसारमा जोडेको छ र भावभन्दा बाहिर अलिकति गौण रूपमा भाषा छन्। तिम्रो चोइस माया, तिम्रो पाइला कता चाल्ने, कस्तो चाल्ने, सबै तिम्रो आफ्नो चोइस हो। तिमीले यो बुझ्यौ कि तिम्रो चोइस हो यो सबै कुरा, तिम्रो जिन्दगी तिम्रो चोइस हो र तिम्रो चोइस नै रहेछ सधैँ, तिमीले जानेर अथवा नजानेर, किनकि तिम्रा मनमा जे जे घुमे, जे जे घुमाइए ती तिम्रा जीवनका अनुभव हुँदै गए र तिम्रो जीवनमा तिम्रो मनमा तिम्रो आफ्नो निगरानी नहुँदा, त्यो मनमा छिर्ने ढोकामा तिम्रो विटनेसिङ नहुँदा तिमीलाई कता कताबाट के के दुःख छिरे र तिम्रोमा त्यसको बिउ रोपियो थाहा पाउँदैनौ। त मनलाई निहाल्दै जाँदा, आफ्नो क्यारेक्टरलाई निहाल्दै जाँदा, आफ्नो कथाहरू सँगसँगै प्रत्येक कथाहरूको कुण्ठाहरू सँगसँगै प्रत्येक कथाहरूलाई कहाँ कहाँ त्याग्नुपर्छ र कहाँ कहाँ कथा छोड्दै जानुपर्छ, यो सबै कुरा देखिँदै जान्छ र अनावश्यक कुराहरू सहजतासँगै छुट्दै जान्छन् जीवनमा। यही नै सेक्रिफाइसको खाँचो धेरैलाई हुन्छ। यही सेक्रिफाइस हुन नसक्दा घरको न घाटको भइन्छ, न यताको न उताको। त्यो स्ट्रिक्टली जीवनलाई ब्यालेन्स गर्ने हो र अनुशासित गरेर लैजाने हो भने सेल्फ चेकिङ, सेल्फ विटनेसिङ एकदमै महत्त्वपूर्ण छ। र तिमीले चोइस लिँदाखेरि पनि यही सेल्फ विटनेसिङ नै महत्त्वपूर्ण छ, किनकि तिमीले लिएको चोइस पछि तिमीले अरू कसैलाई दोष थुपार्न पाउँदैनौ, कुनै पनि चोइस। र यसकारण चोइस सँगसँगै तिमीसँग ठुलो क्वेसन मार्क पनि छ। प्रत्येक चोइस सँगसँगै त्यसको ठुलो क्वेसन मार्क त्यहीसँग छ, किनकि प्रत्येक चोइसमा हामी कहाँ जाँदैछौँ, कस्तो हुँदैछ फ्युचर, कसैलाई थाहा छैन। फ्री will त छ ब्रह्माण्डमा, तर तिम्रो फ्री will अरूको फ्री विलसँग एसोसिएटेड भएर आउँछ, जोडिएर आउँछ। यसैले मानिसहरूको जिन्दगी यस्तो छ। त्यसैले तिम्रो जीवनलाई, यो कालो माटोलाई तिमी गमला बनाउँछौ कि प्लेट बनाउँछौ कि खेलौना बनाउँछौ कि फेरि फर्काएर पृथ्वीमै छोडिदिन्छौ कि सबै तिम्रो हातमा छ। तिम्रो जीवनका चोइसेसहरू र तिमीले गरेका चोइसेसहरूलाई केलाऊ, हेर तिमी कहाँ छौ, के के चोइसेसहरूका कारण तिमी यहाँ थियौ। तिमीले यति देखेर आफ्नो जीवन यस्तो यस्तो कारणले यस्तो भएको छ देख्यौ भने आफूले चाहे जस्तो बनाउन गाह्रो छैन, किनकि यस्तो यस्तो हुँदा यस्तो हुन्छ पनि देखिन्छ। तर फेरि पनि यो सबै देखिरहँदाखेरि अरू अरू आफ्नो वरपर इन्डिभिजुअल को को छन् ती सबैको जीवन पनि जोडिएर आउँछ। जस्तै तिमीलाई डाक्टर बन्न मन लाग्यो, तिमी एमबिबिएस पढ्न गयौ भने तिमी एक्लैको इफोर्टबाट यो होल सेटिङ चल्दैन। त्यहाँ त तिमी जस्तै अनगिन्ती मानिसहरू चाहिन्छन् जसलाई डाक्टर बन्न मन लाग्छ र उनीहरूको पनि चोइस तिम्रो चोइस जस्तै जोडिएर आउँछ। र यो सबै जस्तै 500 जनाले चोइस उनीहरूको इच्छामा छ भने यस्तै इन्स्टिट्युसनहरूको पनि डेभलप हुँदै जान्छन्। जति धेरै मान्छेको सपनामा छ त्यति रियालिटीमा आउँदै जान्छ। त तिमी पढ्न जान्छौ, क्लासमा जोइन हुन जान्छौ, त्यहाँ तिमी मात्र नभएर तिम्रा सबै कलिग्सहरू, तिम्रा स्कुलका युनिभर्सिटीका सम्पूर्ण विद्यार्थीहरू, स्टाफ मेम्बरहरू र त्यहाँ सरोकारवालाहरू सम्पूर्ण सबैको सबैको चोइसेसहरू जोडिएर आउँछ। यसैले ट्रिकी छ, यसैले माया जाल बनिएको, ट्रिकी नै छ। त्यही भएर इन्ट्रेस्टिङ पनि छ, किनकि ट्रिकी छँदा छँदै राइट पनि केही छैन, रङ पनि केही छैन। सिक्दै जाने मात्रै हो, लर्न गर्दै जाने मात्रै हो। र लर्न गर्दै जाने पनि यस कारणले कि लर्न गर्दै गइएन भने बोर हुन्छ जिन्दगी, के गर्ने? मान्छेको मन त छिट्टै बोर्डममा प्रवेश गर्छ। यति 3 महिना 4 महिना लकडाउनमा नै मानिसहरूमा डिप्रेसनको सङ्ख्या एकदम बढेर गएको छ, मानिसहरू सुसाइड गर्ने रेट एकदम बढेर गएको छ। एकदम छिटो बोर मान्छ माइन्डले, के गरोस् बिचरा। त्यसैले प्रत्येक पल केही न केही, केही न केही कुराबाट केही न केही सिकिरहेको यो मनलाई चनाखो भएर हेर्ने हो र आजको दिन यस्तो रह्यो भनेर धन्य हुने हो र सरेन्डरिङ गरिदिने हो। त्यस पछाडि तिम्रो आफ्नो जिम्मेवारी तिमीसँगै छ, तिम्रो चाबी तिमीले नै खोल्नुपर्छ। प्रत्येक पल हामीसँग चोइसेस छ माया, हरेक कुराको लागि हामीसँग चोइसेस छ। अहिले भर्खरै अब के गर्ने भन्ने कुराको चोइस हामीसँगै छ। त्यसैले तिम्रो जीवन तिमी आफै डिरेक्ट गर्न सक्छौ माया, अरू कसैले गर्न सक्दैन। र तिम्रो डिरेक्सन यस्ता यस्ता कुरामा भर पर्दो रहेछ भनेर पनि तिमीले देख्न सक्छौ, किनकि डिरेक्सनको लागि एक्टर्स पनि चाहिए, कथावस्तु चाहिए, सेटिङ्स चाहिए, एस्थेटिक्स चाहिए, र त मनले यो कथालाई सत्य हो भनेर मान्छ र त त्यो तिम्रो जीवन बन्दै जान्छ। चोइसेस माया, तिम्रो आफ्नै चोइसको कारण तिमी आफैले चुज गरेर तिमी यो शरीरमा, यो पृथ्वीमा, यो ब्रह्माण्डमा पलाएको छौ। अस्तित्वको चोइसमा। आजलाई यति नै।